हेरिटेज वकमा चाहिँ दाजुभाइ चाहिँ यहाँ चुक्लाखाङ प्यालेस जाँदैछौँ, जहाँ चाहिँ 12वटा छोगेलको अन्तिम छोगेल पाल्देन थोन्डुप नामगेलसम्मको नामगेल डाइनेस्टीको यहाँनिर चाहिँ इतिहास छ। 1642मा यक्सुङबाट नर्बुगाङबाट सुरु भएको डाइनेस्टीको यहाँनिर चाहिँ अन्तिम राजा छोगेल पाल्देन थोन्डुप नामगेलसम्मको चाहिँ यहाँनिर निवास स्थल हो, राजदरबार। र यो अगाडि देखिराख्नु भएको चाहिँ यो चाहिँ टासिलिङ सेक्रेटेरिएट र यहाँनिर नै सम्पूर्ण सचिवालयको कामहरू हुने गर्छ। र अहिले चाहिँ यो पनि रङ पछ्यौरा हुँदै रहेछ। र दाजु यत्रो उमेरमा फर्स्ट टाइम पस्नु हुँदैछ है प्यालेस
फर्स्ट टाइम, अगाडि त पस्नु पाइन्थेन, अब कुनै कुनै ओकेजनमा मात्रै पस्नु पाइन्थ्यो, त्यति बेला जुर थिएन, अब समय के गर्नु
ओकेजनमा। र प्रजातन्त्रको 50 वर्ष पालन गर्दै गर्दा चाहिँ हामीले राजतन्त्रको पर देख्दै गरेको पिपलको बोटदेखि उतापट्टि चाहिँ रोयल च्यापल चुक्लाखाङ हो। र यो चाहिँ चुक्लाखाङ ट्रस्टले नै मेन्टेन गर्ने गर्छ। र यतापट्टि चाहिँ यो देख्दै गरेको चाहिँ यो चाहिँ यहाँनिर मसिनोदेखि ठुलोसम्म लामाहरूलाई पढाउने यो सेडा हो। र यहाँनिर क्लास पनि लाग्छ अनि लाइब्रेरीहरू पनि छ। र यो चाहिँ एकदमै ऐतिहासिक गुम्पामा चाहिँ आज तपाईँहरूलाई मैले लिएर आइराखेको छु। र यो गुम्पालाई चाहिँ चुक्लाखाङ गुम्पा भनिन्छ। र विशेष गरेर यो चाहिँ यतापट्टि हो, राजपरिवारको विशेष गरेर पूजा अर्चना यहीँ हुने गर्थ्यो। भनेपछि सँगसँगै यहाँनिर राजपरिवारबाट कोही पनि बितेको खण्डमा अर्थात् मृत्यु भएको खण्डमा यहाँनिर लिएर पूजा अर्चना गरेर यहाँबाटै लास पनि निकालेर लाने प्रथा पनि थियो भने यहाँनिर चाहिँ विशेष गरेर पाङलाप सोलको दिन चाहिँ विशेष कार्यक्रम हुन्छ। र सिक्किमको एकदमै पुरानो परम्परा पाङलाप सोल यहाँ पालन गरिन्छ। र यहाँनिर छाम अर्थात् परम्परागत लोकनृत्य पनि देखाइन्छ। यो चाहिँ हेरिटेज साइट हो। र यहाँ यो अगाडि यो देखिएको जो छ जुन चाहिँ यहाँ चाहिँ यो पाङलाप सोलको बेलामा विशेष गरेर यहाँबाट चाहिँ स्टेजको रूपमा युज गरिन्छ। र यहाँबाट चाहिँ पाङलाप सोल हेर्ने दर्शकहरूको लागि पनि हुन्छ। र यो चाहिँ चुक्लाखाङ गुम्पा यो बनिएको चाहिँ हो 1931 सालमा, 1931मा बनिएको यो। यहाँ बसेर चाहिँ गुम्पापट्टि दर्शन गर्ने, यहाँनिर यो हरियो भूमिमा चाहिँ छाम नृत्य हुन्छ र यहाँ दर्शन गर्ने हेर्ने दर्शकहरूको लागि। र अहिले चाहिँ यहाँनिर धेरै कुरा रिनोभेसन गरेर राम्रो बनाइएको छ। र यो चाहिँ गुम्पा। अहिले चाहिँ दाजुले पनि 50 वर्षपछि चाहिँ हेर्नु पाउनुभयो
हो नि।
सिक्किमको इतिहासको एउटा प्रत्यक्षदर्शी
50 इयर्स अफ स्टेटहुडमा चाहिँ यो मौका पाइयो आज भाइसँग।
राजतन्त्रको अवशेष है,
हो, घुरियो हेरियो, नक्सामा त देखेको भयो।
First time. र यो पछाडि देखेको चाहिँ चुक्लाखाङ गुम्पा।
स्कुलको मुख्य भवन चाहिँ यहाँ छ, लासुन नाटसोक ओड्रोलिन स्कुल भनेर चाहिँ यसलाई भन्छ। यहाँ चाहिँ विशेष गरेर बुद्धिज्मको शिक्षा दीक्षा दिने काम हुन्छ र यो चुक्लाखाङ ट्रस्टकै परिसरमा छ र चुक्लाखाङ गुम्बाको परिसरमा। र यहाँबाट चाहिँ उता चाहिँ हामी जाँदैछौँ जहाँ चाहिँ प्यालेस अर्थात् राजदरबार, जहाँ चाहिँ अन्तिम छोगेल 12औँ छोगेल पाल्देन थेन्डुप नामगेलले यहाँबाट सन् 1975 सालसम्म सिक्किममा शासन गर्नुभएको थियो र त्यसपछि भारतको अभिन्न अङ्ग बनेर अहिले सिक्किमले 50 वर्ष पुरा गरिसकेको छ। र 50 वर्ष अगाडि यहीँबाट चाहिँ सिक्किमभरि शासन व्यवस्था सञ्चालन हुन्थ्यो र यहाँनिर विभिन्न उत्सवहरू पनि यहीँनिर भएको हामीले पुरानो फोटोहरूमा देख्छौँ। र विशेष गरेर तत्कालीन भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू, इन्दिरा गान्धीहरूको यहाँनिर भिजिट हुँदाखेरिको पनि यहाँ सेरोमनीहरू पनि भएको हामीले थुप्रो फोटोग्राफ्सहरू अझै पनि देख्न सक्छौँ। र त्यति बेला चाहिँ एकदमै, तर एउटा कुरा चाहिँ यहाँनिर मेन्सन गरिराख्नु मजा लाग्यो कि इको फ्रेन्डली सबै कुरा स्ट्रक्चर चाहिँ इको फ्रेन्डली नै हुन्थ्यो र ठुलो ठुलो स्ट्रक्चर नभएर राजदरबारै पनि खालि दुई तला मात्र छ। अनि यो गुम्पा पनि त्यसरी नै इको फ्रेन्डली र अर्थक्वेक फ्रेन्डली भएको कारणले गर्दाखेरि यति बेला अझैसम्म सुरक्षित छ। र यो चाहिँ हो रोयल प्यालेस सिक्किमको। 1975 सालसम्म चाहिँ यहीँबाट सिक्किमभरि शासन व्यवस्था चल्थ्यो र यसको दुई तला मात्र छ स्ट्रक्चर पनि। यो चाहिँ चौथो अनि अन्तिम राजदरबार पनि हो। र योभन्दा अगाडि सबभन्दा पहिला त 1642मा योक्समको नर्बुगाङमा पहिलो राजधानीको रूपमा स्थापित भएको थियो भने दोस्रो चाहिँ पेलिङको छेउमा राप्तेन्जी भन्ने ठाउँमा अहिले पनि त्यहाँनिर तपाईँले भग्नावशेष देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ पश्चिमबाट एकैचोटि उत्तरतिर तुमलोङ भन्नेमा चाहिँ सरेको थियो राजदरबार र त्यसपछि फेरि तुमलोङपछि चाहिँ यहाँनिर 1975 सालसम्म चाहिँ राजदरबार सञ्चालन भएको ठाउँ हो। र यो चाहिँ सिक्किमको यो 50 वर्ष प्रजातन्त्रले पाएको अर्थात् भारतमा विलय भएको, भारतको अभिन्न अङ्ग भएको 50 वर्ष पुगेको अवसरमा यो 50 वर्ष अगाडिको राजतन्त्रको यो अहिलेसम्म रहेको हेरिटेज तपाईँहरूलाई देखाउन लागिरहेको छु।
अब हामी चाहिँ यताबाट गएर स्टारमा झरौँ है।
हुन्छ,
प्यालेस हुनु लायकै ठाउँ थिएछ,
यो चाहिँ
खुबै सुन्दर रह्यो भनौँ। हाम्रो कल्चर डिपार्टमेन्टले यहाँ हेरिटेज वक पनि गरिरहेको बेलामा हामी पनि आज हेरिटेज वक गर्दै यहाँसम्म आइपुग्यौँ। चुक्लाखाङ राजदरबार चाहिँ फर्स्ट टाइम यहाँ छिर्नु पाइयो, पछाडिबाटै भए पनि। अनि यो ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ। यो प्रशस्त मात्रामा प्रकृतिलाई यहाँबाट हेर्न सकिने, अनुभूत गर्न सकिने रहेछ र एकदमै कन्स्ट्रक्सन पनि मिनिमम चाहिने नेसेसिटी मुताबिक मात्रै रहेछ र त्योभन्दा बढी चाहिँ छैन रहेछ। त्यसले गर्दा
पहिला सुन्नु त सुन्दै आउनु भएको है राजदरबार भनेर, त अनि सँगसँगै तपाईँ राजतन्त्रमै जन्मिनु भएको मान्छे पनि हो नि त होइन?
पहिला सुनेको हो नि, राजतन्त्रमै जन्मेको। अनि क्लास 5 सम्म पढ्दा त हामी सायद राजतन्त्र नै थियो क्लास 4 सम्म।
केही वर्ष अनुभव गर्नुभयो। त्यति बेला स्कुलमा एसेम्ब्लीमा गाउने गीतहरू पनि फरकै थियो होला है?
फरक थियो तर बिर्सियो अहिले त के थियो अर्कै अर्कै। अनि किताबहरू पनि विशेष इङ्ग्लिस किताब चाहिँ अमेरिकाबाट आएको भन्थ्यो, यति दामी हुन्थ्यो त्यसको छपाई, कलरफुल। त्यसको तुलनामा हाम्रो यहाँकै किताबहरू चाहिँ अलिकति पाठ्य पुस्तकहरू चाहिँ अलिक कम।
सायद त्यति बेला रानीले नै सप्लाई गरेको हो कि?
खै के हो के हो, एट प्ले एट होम भन्ने चाहिँ हामीलाई थाहा छ।
ए है,
2-3 यस्तैसम्म चाहिँ पढियो होला हौ।
युएसको किताब।
युएसबाट आएको भन्थ्यो, अब हामीलाई थाहा भएन।
छापाखाना चाहिँ उता होला सायद।
तर हाम्रो बस्ती, हाम्रो बचाइ, हाम्रो जीवनसँग चाहिँ नमिल्ने नक्साहरू थियो हो।
Elite elite.
त्यो बल खेलिरहेको, अब के के गरिरहेको, लुगाहरू पनि अब महाचिटिक्क, हाम्रो हेरेर त अब धुलो पिठो हौ त्यस्तो थियो, अचम्म लाग्ने क्या।
चिटिक्क।
र यो रमाइलो रह्यो आज।
रमाइलो भयो। र तपाईँहरूलाई पनि यो छोटो इन्फर्मेसन मात्रै दिनको लागि मैले एकदमै छोटो भ्लग बनाएँ। र जति बेला पनि भेट्छौँ प्रवीण दाजु र म चाहिँ केही न केही अलिक नयाँ एक्सपिरियन्स गरौँ भनेर किताब पढ्नु बाहेक चाहिँ यो नयाँ एक्सपिरियन्सै हो। र दाजुभाइको सायदै यो पहिलो यात्रा पनि हो यहाँनिर चाहिँ प्यालेसमा चाहिँ।
हो नि।
यहीँ गान्तोकमै भएर पनि हामी एमजी मार्ग ओहोरदोहोर चाहिँ कति गर्छौँ गर्छौँ, तर
आज हामी टी सर्ट पनि एउटा एउटै लाग्छौँ।
ए एउटै कम्पनी चाहिँ एउटै हो। यो कम्पनीले चाहिँ गऱ्यो भने अब अर्को पालि हामीलाई स्पोन्सर गर्छ कि यो हेरेर।
त्यही त।
र तपाईँहरू यस्तै नयाँ कुरो रोचक कुराको लागि चाहिँ हेर्दै गर्नुहोस् र साथमा रहनुहोस् र सबैजना सुस्वास्थ्य रहनुहोला र घुम्नुहोस् मजाले, जिन्दगी इन्जोय गर्नुहोस्। Thank you.